Another vlog. अनि आज चाहिँ म के बारेमा चाहिँ एक्कासी भ्लग बनाउनु गइरहेको छु भने that's surprise साथीहरू। म चाहिँ यहाँनिर आज चाहिँ यो हाम्रो प्याकिङ अलमोस्ट डन, यहाँ हेर्नुहोस्। अनि यता रहेको छ नानी भइसकेपछि कतिवटा झोला। अन्त हाम्रो चाहिँ छुट्टी जाँदैछौँ साथीहरू, किनकि हाम्रो एक्कासी यो प्लान चाहिँ भयो क्या, मतलब के अरे अहिले जाने कुरा थिएन नि त, एकैचोटि कति अब दुई दिन आएको 2-3 महिना त भयो, अलिक पछि जाने कुरा थियो। तर अब सुजनले पनि जाने भनेपछि आफूलाई नि मन लाग्यो ल जान्छु भने। अनि हामी चाहिँ छुट्टी जान लागेको साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मेरो छोरा हेर्नु न यहाँ। ऊ फेरि यति धेरै बाजे कोकु भन्छ नि त उसले, अनि त्यही भएर चाहिँ उसलाई खासमा लानु खोजेको है त साथीहरू, त्यस्तो छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि यो कुरा चाहिँ क्या मैले सरप्राइजली जानु खोजेको, घरमा फ्यामिलीलाई चाहिँ कसैलाई पनि थाहा छैन क्या, एकैचोटि गएर उहाँहरूको रियाक्सन हेरौँ ल। That's it. टाइममा छुट्टी निस्किँदा कस्तो फिल भइरहेछ हौ? टेम्पूबाट निस्क्यौँ साथीहरू यसरी, तर अब यस्तै हो, गन्तव्यमा पुग्नै पर्यो है। साथीहरू मैले देख्न सक्नुहुन्छ यहाँ सामान यस्तो गरेर बसिरहेको छु मैले। सुजन चाहिँ पर टिकट काट्न जानुभएको छ। हामी स्टेसनमा, ट्रेन स्टेसनमा आइसकेको छौँ क्या। यहाँ देख्नु यता ट्रेनहरू। साथीहरू, छोरा यहाँ हिँड्दैछ, बाउ यहाँ यताबाट। हाम्रो चाहिँ यहाँबाट ट्रेन जाँदैछौँ साथीहरू। आउन।
हेर है, भारतीय सिनेमा, भारतीय भन्ने ठाउँमा यस्तो छ है, भारतीय ठाउँ। सिँढी झर्दैछिन् मेरो माया र छोरा चाहिँ। अरू त्यस्तै छ हजुर। ट्रेन स्टेसन यो चाहिँ हामी जाने ट्रेन चाहिँ यो।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ, भिवान चाहिँ यता हिँड्नु खोजिरहेको छ, उसको बाउ त्यहाँ पर छ। अब चाहिँ हामी ट्रेन चढिसक्यौँ, ट्रेन चढेर जाने हो, पटना पुग्छौँ। अनि पछि फेरि स्लिपरमा जान्छौँ क्या हामी। त्यहाँपछि यहाँदेखि त्यहाँ पुग्न चाहिँ 3 घन्टा लाग्छ नि त। अनि साथीहरू एउटा ट्रेन चाहिँ गइसकेको देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ 3:30मा रहेछ। अनि हेर्नु न ट्रेन जाँदैछ साथीहरू, कति लामो छ नि। कुदिरहेछ। साथीहरू हाम्रो चाहिँ ट्रेन हिँडिसक्यो। यहाँको यस्तो गरमले चाहिँ मान्छे फिलिक्कै भइसक्यो, यति गर्मी लागेको छ नि। खानुभयो मकै हो
बाबालाई दिएको।
लौरेको हालत त्यस्तै छ भयो। मलाई खुवाउनु भएको अरे यहाँ।
Thank you.
अहिले चाहिँ साथीहरू हामी अब पटना आउनुको लागि थोरै टाइम मात्रै भएको छ नि त। देख्नु सक्नुहुन्छ यहाँ चाहिँ पानी, यहाँ चाहिँ भिवान चाहिँ पानी खाँदैछ, यहाँ चटपटे खाएर बाउले पनि झारमुरी भेटाएर यहाँ खाँदैछ। भइरहेको छैन क्या यहाँ मान्छे चाहिँ यति धेरै खाँदा खाएको छ नि त। हामी ट्रेनमा छौँ। अब चाहिँ हामीलाई पुग्नुको लागि कति पनि टाइम भिवानले फेरि र हामी चाहिँ उत्रिसक्यौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ मान्छेको भिड यस्तो गाह्रो हुन्छ। अब नानी काममा भएपछि है झन् सामानहरू यति धेरै छ। यहाँदेखि गाडीमा जाने हो। अब धेरै। साथीहरू हामी चाहिँ यसो सुत्दैछौँ है बुढाबुढी। मेरो छोरा यहाँ हेर्नुहोस् ल, बोल ल भ्लग बनाउने अरे। अनि कम्ती रमाएको छैन उसले कति बेला स्लिपरमा पस्ने भनेर। ल बस न, बोल न ल, के भन्दैछौ ल। अँ घाउ नगर न, ल भन न छिटो ल।
Chicken banana, chicken banana, chicken banana.
होइन, भ्लग बनाउ न, के तिमी कहाँ जाँदैछौ कस्तो के, ल भन न।
म धरान जाँदैछु।
क्यामेरामा हेरेर।
म धरान जाँदैछु।
अँ।
बाजेसँग भेट्ने।
अरू बोल न छिटो।
म जाँदैछु बसमा।
बाहिर।
मेमोरी मार्केट
कसका?
पापा के।
पापा के?
हाँ।
पापा के माया नहीं लगता है आपका?
नहीं।
क्यों?
मम्मी को देख रहा है।
इधर देखो ना, पापा को माया क्यों नहीं लग रहा है आपको?
अब मैं कोई भी लग रहा हूँ।
मेरो छोराले हाँस उठाएर ऊ माथि पो पुगिरहेछ।
ठन्डा कि गरम कि ठन्डा?
गरम गरम।
हाँ?
गरम गरम। देना पानी छोड़ के तेरी चटनी निकालूंगी।
यति हँसाउँछ नि मेरो छोराले, हँसाएर मान्छेहरूलाई हेर्नु न कहाँ कहाँ पुगिरहेछ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ बाहिरको नजारा। अहिले चाहिँ सुनसान भइसक्यो, 10 भइसक्यो नि त। अब आँखा चिम्मा गरेर सुत्दा चाहिँ भोलि छोरा खेलेको नि त सबै अट्किन्छ। एकछिन आँखा चिम्मा गर्दा चाहिँ नेपाल पुगिन्छ साथीहरू। साथीहरू, अहिले चाहिँ उज्यालो भयो, हामी चोकमुनि आइपुग्नु लाग्यौँ अहिले। यस्तो म चाहिँ सुतेर उठेको भन्दा नि मलाई चाहिँ यो गाडीमा हतपत निन्द्रै लाग्दैन। अनि अलिक 1 घन्टा जस्तो मात्रै सुत्यो होला हौ म त, रम्बी धेरै अनि छटपट भएर अनि फेरि कस्तो यो हात खुट्टाहरू बेला चाहिँ कति प्रेसर थियो क्या, अनि दुखेर निदाउनै सकिनँ। बल्ल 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 निदाएछु 1 घन्टा जति चाहिँ। कस्तो गाह्रो भइरहेछ अहिले घर गएर फ्रेस हुनु। पहिला पहिला गाडी लाग्दैन थियो, तर अचेल चाहिँ एकदमै त्यस्तो पो भएको छ त। म त यो जब मेरो बेबी भयो नि, त्यहाँदेखि यो छोरी मान्छेको हर्मोनको कारणले गर्दाखेरि त्यस्तो हुन्छ अरे क्या। त्यो सायद मलाई त्यस्तै लाग्छ क्या, त्यो बेबी भएदेखि चाहिँ हर्मोन मेरो अलिकति तलमाथि भयो होला, त्यहाँदेखि चाहिँ मलाई एकदमै गाडी लाग्छ। पहिला केही लाग्दैन थियो त्यस्तो। साथीहरू, हामी चाहिँ चोकमुनि आइपुग्यौँ। यहाँ देख्नुहुन्छ मेरो पुन्टु र मुन्टुको हालतहरू चाहिँ। मेरो त्यस्तो छ, अर्कै उठेर बस्यो। निन्द्रा नपुगेपछि शरीरलाई कस्तो हुन्छ। हामी चाहिँ नेपाल टेक्यौँ है साथीहरू। नगरमा बसेर पर्खिरहेको छु। म पुगेर म तपाईँहरूलाई देखाउँछु। मम्मीहरूलाई चाहिँ थाहा छैन नि त, अब रियाक्सन let's see कस्तो हुन्छ उहाँहरूको, छक्कै पर्नुहुन्छ होला है। हाम्रो हेर्नु न पानी परेको अहिले रहेछ पुरै। यो चाहिँ म पढेको स्कुल हो पहिला। यता मान्छेहरू हामीलाई welcome गरेर पानीले हामी जब एकछिन हामी आइपुग्यौँ। ला छक्क पऱ्यो। सपना जस्तो लाग्यो मम्मीलाई। आन्टी आन्टी भन्नु। भर्खर के भन्नु अरे?
बिहानको स्वर कि नमस्कार। अनि यसो गर, बिहानको स्वर कि कसको स्वर भन्छ?
यत्रो धेरै फलेको रहेछ। स्पेसल डिस चाहिँ यो है, माछा हो। यो चाहिँ गोजको माछा साथीहरू। यता अरू परेको होला, यता के हो खाना रहेछ। यता चाहिँ राँगाको मासु होला। मेरो मम्मीले चाहिँ एकदम सिम्पल पारामा सब्जी बनाउनुहुन्छ, एकदम मिठो लाग्छ आमाको हातको। यहाँ रेस्ट हान्दै हुनुहुन्छ। कस्तो भइरहेछ त? थकान र हाँस्नु यति म भिडियो बनायो भने ऊ नाटक गरिहाल्ने क्या। अनि साथीहरू, हामी चाहिँ भर्खरै आइपुग्यो, अघि आएर अब यस्तै घरमा यताउता सरसफाइ गरेर यहाँ फ्रेस भएको, अब खाना खाने हो। छोरा चाहिँ यहाँ खेल्दैछ। हेलो भन त, गर न, यता यता हेरेर हेलो। यहाँ खेल्दैछ, उसको खेलाहरू पुरानो। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ आँप कति धेरै छ, हेर्नुहोस् त है। आँप त लटरम्मै फलेछ। लिची पनि यो हाम्रो आँप लिचीको बोटै हो नि त। यो चाहिँ सबै केरा आँप लिची यो सबै हो क्या हाम्रो यो बोट बिरुवाहरू। यो हाम्रो कुखुराको खोरो सानो, यहाँदेखि देख्न सक्नुहुन्छ यो यहाँदेखि सबै आँप लिची केराहरूको बाँसहरूको सबै क्या तलतिर हाम्रो यो बगैँचा छ। आँपहरू हेर्नु फलेको, कसले खाइसक्ने। साथीहरू, हाम्रो यहाँदेखि चाहिँ टक्कै सबै खुसी नदी सललल बगेको हेर्नु पाइन्छ यहाँदेखि। आनन्द नेचुरल भ्यू चाहिँ एकदम नै मनपर्छ नि त मलाई। यस्तोमा टक्क खोर्सानी चाहिँ डेन्जर फलेछ यहाँनिर, दामी फरमा हामीले लाउनु भएको रहेछ है फर्सीहरू। तल छ हाम्रो कोठेबारी चाहिँ यतादेखि। नेचुरल भ्यूमा चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। साथीहरू, हेर्नु न, म यता यहाँ भिजिट गर्दै थिएँ मेरो बारी के कस्तो छ भनेर। नरिवल पनि झरिरहेको रहेछ। हाम्रो नरिवलको बोट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, माथि छ नि त है। फलफुल त हाम्रो घरमा कति धेरै छ र। यता पनि केराहरू छ। हेर्नु न, मैले नरिवल भेटाएँ क्या, आफ्नो घरको नरिवल खाने हो अब साथीहरू। बिहान के हो यो?
कोकोनट।
हजुर, कोकोनट। मम्मी, अनि सरप्राइज कस्तो लाग्यो?
राम्रो लाग्यो।
छक्क पर्नुभयो?
अचम्मै पऱ्यो।
झन्डै ढल्नुभयो होइन?
बिहानले मलाई
तपाईँले फिलै गरेको थिएन अलिकति पनि। बिहान, तिमीलाई कस्तो लाग्यो कोको भेटेर?
रमाइलो।
मस्त। ल, भिडियो एन्ड गर न त त्यसो भए। Thanks for watching, bye bye everyone भन ल।
बाई।
म त बिहानको स्वर सुनेर छक्कै परेँ, तिन छक्का लडाइजानु।
ल भन्दै आजको भ्लग यहाँ एन्ड गर्छु ल साथीहरू। Bye bye everyone.
हेर नक्कल पारेको।
Bye bye everyone.
Bye bye भन।